मालिका टिभीमा यहाँलाई हार्दिक स्वागत छ। घुस काण्डमा श्रीमतीको नाम यति बेला चर्चामा छ। कम्युनिस्ट सरकार देशमा छ, शक्तिशाली सरकार यो देशमा छ। कम्युनिस्ट सरकारका मन्त्रीहरूको बारम्बार कहिले अडियो टेप प्रकरण आएको छ, कहिले बोलीमा चिप्लिएर विभिन्न काण्डै काण्ड बीचमा चाहिँ अहिले अर्को नयाँ काण्ड थपिएको छ, घुस काण्ड। पर्यटन मन्त्री योगेश भट्टराईको श्रीमतीको नाम यतिखेर घुस काण्डको चर्चामा छ। यो खबर तपाईमा हामी आज विस्तृत रूपमा राख्दैछौ। हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। घुस काण्डमा श्रीमतीको नाम, हजुर, घुस काण्डमा श्रीमतीको नाम जोडिएपछि यति बेला पर्यटन मन्त्रीको प्रतिक्रिया आएको छ। नर्सिङ लाइसेन्स परीक्षामा पास गराइदिने भन्दै ज्ञानेन्द्र शाहीको अभियानमा सक्रिय जिता बरालले घुस मागेको काण्डमा श्रीमतीको नाम जोडिएपछि पर्यटन मन्त्री योगेश भट्टराईले स्पष्टीकरण दिएका छन्। कुनै गल्ती गरिएको छैन र गरिने पनि छैन। सम्बन्धित निकायले आफ्नो धारणा सार्वजनिक गर्नेछ। षड्यन्त्र र खुरापातीप्रति हामी सचेत छौं। कोही पनि भ्रममा नपर्नुहोला, चिन्ता नलिनुहोला। योगेश भट्टराईले आफ्नो फेसबुक वालमा पोस्ट गर्नु भएको छ। श्रीमती बिन्द्या घिमिरेको नाम लिएर बरालले घुस मागेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराई सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिन बाध्य भएका हुन्। उहाँले घुस प्रकरण बारेमा सम्बन्धित निकायले आफ्नो धारणा सार्वजनिक गर्ने विश्वास समेत व्यक्त गर्नु भएको छ। भट्टराईले कुनै गल्ती नगरिएको भन्दै षड्यन्त्र र खुरापातप्रति सचेत रहेको जानकारी दिनुभएको छ। बरालले नर्सिङ लाइसेन्स परीक्षा पास गराइदिने भन्दै 3 लाख रुपियाँ घुस मागेकी थिइन्। नेपाली कंग्रेसको कोटामा चुनाव लगेर काउन्सिल सदस्यमा विजय भएकी बरालले च्याट मार्फत आफूले बिन्द्या घिमिरेलाई पैसा दिनुपर्ने बताएकी छन्। आदरणीय दर्शक महानुभावहरू, यो थियो घुसकाण्डमा श्रीमतीको नाम जोडिएपछि पर्यटन मन्त्रीको प्रतिक्रिया हामीले तपाई माझ राख्यौं। ताजा जानकारीका लागि यस्तै खबर तपाई माझ छिटो पुगोस् भन्ने चाहनुहुन्छ भने मालिका टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो समाचार राम्रो लागे फेसबुकमा लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। हामीलाई अझ नयाँ कुराहरू तपाई माझ पुर्याउन हामीलाई हौसला मिल्नेछ।